बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। बोली नम्र गरेर, हृदय प्रेमले भरेर, सेवा कर्म गरेर, जीवन ईश्वरमै अर्पेर, कुकर्मलाई फालेर, अधर्मलाई बिर्सेर, सत्य कर्ममा भिजेर हिँड्नु धर्म गरेर, सत्य कर्ममा भिजेर हिँड्नु धर्म गरेर। आखिर किन लोभ गर्नु, आखिर किन झुटो बोल्नु, आखिर किन लोभ गर्नु, आखिर किन झुटो बोल्नु? एक दिन मर्नु छ जन्मेर, हुर्किँदै बढ्दै गएर, मान्छेको चोला के छ र, हिँडौँ पुण्य गरेर। मान्छेको चोला के छ र, हिँडौँ पुण्य गरेर।
बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
यो मनमा सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। यो मनमा सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। अरूको सधैँ भलो सोच्नु, कुभलो कहिल्यै सोच्दै नसोच्नु। दया मायाले मन जित्नु, संसारमै अमृत ज्ञान बाँड्नु। दया मायाले मन जित्नु, संसारमै अमृत ज्ञान बाँड्नु।
बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
My name is Dawa Lhopa Yomo, and as a coordinator of 2568 Buddha Jayanti, I would like to welcome you all on behalf of all the people Yolmo Society of America. Today marks the 2560 years of the Buddha birth in Nepal and his message to the world about the harmony, compassion, and love. In Nepal, Buddha Jayanti is greatly observed by the people of Nepal, and we, the members of the Himalayan Buddhist Community of Nepal in the USA, are dedicated to spreading Buddha's message and keeping a tradition alive to the USA. This is our second collective effort to mark the Buddha Jayanti, and I would like to welcome our own active Consul General, Krishna Kumar Chetri and Praveen Bhattarai sir, Nepal, from Consul General. It's our pleasure to have him with us mark this auspicious day in the USA and keeping Nepali tradition alive. It just feels like home away home. On behalf of Yolmo Society of America and Himalayan Buddhist Community, I would like to thank all the organization, sponsor, individual, volunteer, and all the people who are here today making it a successful event. I would like to hand over to the mic to Mr. Rajkumar Bista from Mustang Kedog, who is the deputy coordinator of the Buddha Jayanti event. Thank you so much. Thank you once again. Thank you.
अनि विशेष गरी सबैजना आज यहाँ यसरी पानी परे पनि बसिदिनु भयो। Thank you सबैलाई। अनि हाम्रो यो आयोजकको तर्फ हामी हिमालयन बुद्धिस्ट कम्युनिटीको अन्तर्गत हाम्रो योल्मो सोसाइटीको प्रायोजनमा भएको हो यो। त्यसकारण हामीले यो वर्षेनी एक एकवटा संस्थालाई अलग अलग वर्षमा गर्ने चलन छ। अर्को वर्ष हाम्रो यो मुस्ताङ कम्युनिटीले गर्नेछ। तर हिमालयन बुद्धिस्ट कम्युनिटीले गर्ने कुरा जस्तो बुद्ध जयन्ती, लोसारको एउटा सँगै लोसार मनाउने भन्ने कुराहरू हामी यस्तोहरू र धार्मिक कार्यक्रमहरूमा हाम्रो हिमालयन कम्युनिटीको काम हुन्छ। त्यसकारण अब आज यहाँ चिफ गेस्ट जो आउनुभयो, कन्सुलेट, नेपाल कन्सुलेटबाट, त्यसरी नै अनिला आउनुभयो, लामाज्यूहरू आउनुभएको छ, रिम्पोछेहरू, अनि त्यसै गरेर हाम्रो सबै सङ्घ संस्थाको साथीभाइहरू, अनि यहाँ sound system, volunteers and stage and public advocates is here also. We like to recognize him and thank him to coming here. Mr. Asan, public controller, is here. Mr. Aga is staying here. That's why we like to recognize him here and thank you for coming. And अब आज पानी, यस्तो पानीमा पनि तपाईँलाई यसरी राखिराख्नु हामीलाई पनि मन लागे पनि अलिक अप्ठ्यारो भयो। त्यसकारण अब हामीले हाम्रो कार्यक्रम छुट्यायौँ, नभए यसपछि हाम्रो बत्ती बाल्ने कार्यक्रम थियो, तर आज अब समय अनुसारले हामीले यसरी नै राख्ने गरेको छौँ। अर्को साल हामी योभन्दा अझ राम्रोसँग सबैले सहभागी भएर सबैजना आइदिनु होला। अनि thank you so much. हामीलाई नेपाल कन्सुलेटको पनि ठुलो सहयोग छ। उहाँहरूले पनि अर्को साल हामी सँगै मनाउँछु भन्नुभएको छ। त्यो हामीले उहाँहरूको चाहिँ त्यसलाई हामी स्वागत गर्दछौँ। अनि त्यसरी नै अर्को साल फेरि हामी बुद्धको दर्शनहरूलाई, आज हामीले लामाज्यूहरूबाट सिकेको कुराहरूबाट हामीले आफैले दैनिक भोगिरहेको कुराहरूमा, दैनिक जीवनमा, हाम्रो day to day लाइफमा यसलाई युज गरेर आजबाट अलिकति दुई तिनवटा कुरा भए पनि सिकेर अनि हामी आफ्नो लाइफमा यसलाई प्र्याक्टिस गरौँ। यही हो बुद्धको धर्म, बुद्धको सन्देश। Thank you so much.
यो डाइभर्सिटी प्लाजामा हामी 25औँ 60औँ बुद्ध जयन्ती दिवस भव्य रूपमा मनाउन गइरहेको छौँ। र यहाँहरू सबैलाई म कार्यक्रम संयोजकको यो 25औँ 60औँ बुद्ध जयन्ती मूल समारोह समितिको सदस्य सचिवको हैसियत र मुस्ताङ कितुको कार्यवाहक अध्यक्षको हैसियतले यहाँहरू सबैलाई नमस्कार, टासी देलेक, जय बुद्ध म भन्न चाहन्छु। र कार्यक्रमको सुरुवातमा जुनसुकै सभा पनि सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले म आजको यो 25औँ 60औँ बुद्ध जयन्ती समारोहको सभा अध्यक्षको पदमा आसन ग्रहण गरिदिनु हुन Himalayan Buddhist Community of Nepal in USA का अध्यक्ष श्री तिन्जेङ ओक्यपज्यूलाई अध्यक्षको पदमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री तिन्जेङ ओक्यपज्यू, हिमालयन बुद्धिस्ट कम्युनिटी अध्यक्ष। र त्यसै गरेर यो 25औँ 60औँ बुद्ध जयन्ती समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म नेपाल वाणिज्य दूतावास न्युयोर्कका कार्यवाहक महावाणिज्य दूत श्री कृष्ण कुमार सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण दिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा NRN north अमेरिकाका क्षेत्रीय संयोजक श्री सोनम लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनु हुन अतिथिको रूपमा उप वाणिज्य दूत श्री प्रवीण भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनु हुन अतिथिको रूपमा लुम्बिनी विकास कोषका पूर्व महासचिव श्री आङ दावा शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर यो हाम्रो यो हिमालयन बुद्धिस्ट कमिटीको द्वारा आयोजित यो 25औँ बुद्ध जयन्ती समारोहमा हामीले आमन्त्रित गर्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँहरू सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो आज यो 25औँ 60औँ बुद्ध जयन्तीमा पाल्नुहुने गुरु लामाज्यूहरू, खेम्बुज्यूहरू पनि यो स्टेजको दायाँपट्टि बायाँपट्टिको सिटमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा गैर आवासीय नेपाली NRN NCC USA का उपाध्यक्ष श्री वन्दना कोइरालाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वन्दना कोइराला।
चाहिँ